नमस्कार, म सुरज खनाल, कृषि प्राविधिक। म हरेक बाली बोट बिरुवासँग सम्बन्धित कृषकहरूलाई एउटा जानकारीमूलक विषय चाहिँ प्रस्ट्याउन चाहन्छु। विषय चाहिँ के हो भन्नुहुन्छ भने म माटोको विषयमा थोरै कुराहरू तपाईहरुसँग राख्न चाहन्छु। हामी जीवित प्राणी हौँ। माटो पनि निर्जीव, ऊ बोल्दैन, तर माटोले पनि स्वस्थ रहन सक्ने उसको अधिकार हो। किसानले कुरो बुझ्दैनन्, जमिन खनिन्छ, अर्को बाली लगाइन्छ, एउटा बाली उत्पादन गरेर भण्डारण गरिसकेपछि पुनः खनजोत गरेर अर्को बाली तुरुन्त लगाइन्छ। त्यो माटो स्वस्थ छ कि छैन तपाई हामीले बुझ्न अति आवश्यक छ। कसरी भन्नु होला फेरि भन्ने विषयको कुरो पनि आउँछ हैन। माटो स्वस्थ छ या छैन भन्ने विषयमा तपाईको नजिकमा कुनै कृषि ज्ञान केन्द्रहरू अथवा कुनै माटो परीक्षण गर्ने प्रयोगशालाहरू छ भने त्यहाँ लगेर माटो चेक गर्न सक्नुहुन्छ। अब तपाई सबै कुराबाट वञ्चित हुनुहुन्छ, सेवा सुविधा तपाईको नजिक केही पनि छैन भनेदेखि तपाईले बुझ्नुपर्ने कुरा के हो भने तपाईले माटोलाई तयारी गरेर कुनै पनि बाली नाली लगाउनु भएको छ भने त्यो माटोमा लगाएको बोट बिरुवा जुन बिउ रोप्नु भएको छ, बिउ उम्र्यो, बिउ उम्रे पश्चात बोट बिरुवा हुर्कन, बढ्न, फुल्न र फल्न लाई उसले आफ्नो रूप देखाउन सकेन भने तपाईले बुझ्नुस् मेरो माटोमा केही न केही कुराको कमी छ, यो माटो बिमारी भएको कारणले उत्पादन राम्रो भएन भन्ने कुरा तपाईले बुझ्नु अति आवश्यक छ किसान दाजुभाइहरू। अर्को पक्ष के भने अब माटोलाई स्वस्थ कसरी राख्ने यो कुरो बुझ्नु पर्यो। आजभोलि माटोलाई स्वस्थ राख्न अत्याधिक मात्रामा हामी किसान दाजुभाइहरूले के बुझ्नुपर्छ भने युरिया मल अत्याधिक मात्रामा प्रयोग गरेको देखिन्छ। मुख्य कारण चाहिँ युरिया मल हो, हामी कृषि प्राविधिकले बुझेको है। कसरी भन्नुहुन्छ भने तपाईले तपाईको खेतमा प्रयोग गर्नलाई 100 केजी युरिया मल लिएर जानुभएको छ। 100 केजी युरिया मलमा 46 केजी तपाईले नाइट्रोजन पाउनुभयो, 54 केजी के रह्यो त त्यहाँ? अखाद्य चिज छ नि त त्यहाँ त, एउटा सिमेन्ट मेटेरियल टाइपको चाहिँ नि मेटेरियल हाल्नु भएको छ जमिनमा। अनि आज 54 किलो बढी, भोलि 54 किलो बढी, पर्सि 54 किलो गर्दै बढी हुँदै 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 जाँदा तपाईको जमिनको तल्लो सतह जुन छ नि माटोको तल्लो सतह जाम हुँदै जान्छ। जाम हुँदै जाँदा तपाईले लगाएको जुन ट्र्याक्टर लगाउनु होला, हलो लगाउनु होला जोत्नलाई हैन, त्यो गाडिँदै गाडिँदैन के माथिको सतहमा चाहिँ खुकुलो हुने, राम्रो हुने, माटो फुट्छ र तल्लो 4 इन्ची 5 इन्ची तल जब तपाईको ट्र्याक्टरहरूले जोत्दा तलको भाग फुट्दैन। त्यो किन भन्दाखेरि त्यो 54% चाहिँ तल गएर क्रमिक रूपमा बस्दै बस्दै गएर माटोलाई चाहिँ जाम गरिदिएको हुन्छ। एउटा पक्ष त्यहाँनिर छ, युरिया मल तपाईले प्रयोग गर्ने होइन। अब त्यसलाई न्यूनीकरण कसरी गर्दै जाने भन्ने विषयमा जानुस्। युरिया मल तपाईले अत्याधिक मात्रामा प्रयोग गर्नु भने त्यो केमिकल हो, त्यसले गडेउलालाई नष्ट गरिदिएको छ है, त्यो कुरो बुझ्नुहोस्। फेरि तपाईको खेतमा गडेउला नहुँदाखेरि फेरि के समस्या आइरहेछ? उत्पादन कम भइरहेछ। कसरी भन्नुहुन्छ हैन? गडेउला भनेको बिना खर्चको मजदुर हो, श्रमिक हो। उसले तपाई हाम्रो खेतमा काम गरिराखेको हुन्छ, दैनिकी उसले आफ्नो क्रियाकलापलाई जारी राखेको हुन्छ, त्यसमा कुनै लागत कष्ट लाग्दैन। अब तपाईको खेतमा आज पनि युरिया, भोलि डिएपी, पर्सि पोटास, यी विभिन्न किसिमका चाहिँ रासायनिक चिजहरूको साथमा झार मार्नलाई हर्बिसाइडहरूको विषादी प्रयोग गर्नुहुन्छ। अनि माटोमा भएको मित्रजीव, हामीलाई बाली बोट बिरुवालाई चाहिँ सपोर्ट गर्ने एउटा मित्रजीव जसले क्याल्सियम बढी उत्पादन गर्छ गडेउलाले, त्यो चिज दिन प्रतिदिन मरेर जाँदै गर्दा जमिन एक त फेरि चट्टान हुँदै जान्छ है, माटो स्वस्थ राख्ने चिज भएन। पात पतिङ्गरहरू सबै किसानहरूले बेचिदिनुहुन्छ हैन। पात पतिङ्गरलाई मल्चिङ गरेर राख्ने, मल्चिङ गरिदिनु भयो भने प्राङ्गारिक चिज हुन्छ। प्राङ्गारिक चिजले गर्दा त्यो मल्चिङ गरेको चिज चाहिँ आज बर्सातको समय आउँदै जाँदा त्यो सड्दै जान्छ, सड्दै जाँदा कम्पोस्ट मलमा प्राङ्गारिक मल हुँदै हुँदै पछि गएर प्राङ्गारिक मलमा चाहिँ परिणत भएर त्यसमा चाहिँ गडेउलाहरूका सन्तानहरू उत्पादन हुन थाल्छन्, गडेउलाको वृद्धि विकास हुँदै जान्छ। अर्को पक्ष के छ भन्नुहुन्छ भने अब गडेउलालाई तपाईले संरक्षण फेरि कसरी गर्ने भन्ने कुरा आउँछ है। गडेउलालाई खाने चिज तपाईको जमिनमा हुनु पर्यो एउटा कुरा, त्यो भयो भने गडेउला वृद्धि हुँदै जान्छ। गडेउला मल किनेर ल्याएर छिट्नुभयो भने गडेउला मलभित्र गडेउलाका अन्डाहरू आउँछन्। त्यो अन्डाहरूले गर्दा उसको चाहिँ क्रमिक रूपमा चाहिँ उसको सन्तानहरू वृद्धि हुँदै जान्छ। एउटा पक्ष त्यो भयो। अर्को पक्ष के छ भने जहाँ जसको खेतमा गडेउला छ नि, गडेउलाले हरेक दिन तल र माथि जमिनमा प्वाल पारेर तल र माथि कुद्छ। कुदिराखेको अवस्थामा के हुन्छ, जब बर्सात सुरु हुन्छ नि, त्यो प्वालबाट तपाईको परेको पानी जमिनको तल्लो सतहमा जान्छ। अनि जमिनको तल्लो सतहमा चिस्यान कन्ट्रोल भएर बसिदिँदाखेरि बिरुवालाई आवश्यकता अनुसार बिरुवाले पनि पानी पाउन सक्छ।
बुझ्नुभयो नि? नत्र भने के हुन्छ भने तपाईँको जमिनमा उता युरिया मल बढी प्रयोग गर्नुभएको छ, जमिनको तलको सतह चट्टान हुँदै गएको छ। अर्को पक्ष तपाईँको गडेउला नष्ट भइसकेपछि गडेउलाको प्वाल हुँदैन, प्वाल नभएपछि माटो पनि खुकुलो हुँदैन, माटो खुकुलो नभएपछि आज परेको पानी बगेर तपाईँको छिमेकीको खेतभन्दा तलको खेत कसको छ ऊ त तल्लो खेतमा गएर चाहिँ पानी जमेको हुन्छ। तपाईँको खेतमा भोलि आएर हेर्नुहोस् पुरा चट्टान भइराखेको हुन्छ, पानी 7-8 दिन नपरेको जस्तो सुक्खा भएर जमिन बसेको हुन्छ। जसको जमिनमा गडेउलाको मात्रा बढी छ उसको जमिनमा रोपेका बोट बिरुवाका अन्न बालीहरू प्रशस्त मात्रामा उत्पादन लिन सकिन्छ। त्यसो भएको हुनाले माटो स्वस्थ राख्नलाई हामीले हरियो मलको रूपमा ढैँचाहरू प्रयोग गर्न सक्छौँ, कम्पोस्ट मल खोजी गर्न सकिन्छ, कुखुराको मल ल्याएर हाल्न सकिन्छ, बाख्राको बड्कुना ल्याएर हालिन्छ, पहाडतिर चाहिँ पात पतिङ्गरलाई कलेक्सन गरेर ल्याउन सकिन्छ हैन। इत्यादि कुराहरू अहिलेको जुगमा माटो स्वस्थ राख्नलाई हरियो मलहरू पनि प्रशस्त रूपमा प्रयोग गर्नुभयो भने अति राम्रो हुन्छ। अथवा तपाईँको गाउँघरको छेउछाउमा छ भने चिनीमेल हुन्छ, चिनीमेलको छेउमा प्रेसमड हुन्छ, त्यो प्रेसमडहरू लगेर जमिनमा हाल्नुभयो भने जमिनको सतहलाई हलुको बनाउँदै जाने हैन। अरू चाहिँ फेरि कस्तो हुन्छ है, हामीले बुझ्नुपर्ने कुरा हाम्रो किसानको कन्सेप्ट कस्तो छ भने आज मल खाद प्रयोग गरिएको छ भने भोलि रिजल्ट खोज्छौँ। तर कम्पोस्ट मलहरूले चाहिँ के गर्छ भने बिस्तारै लङ पिरियडसम्म उसलाई आवश्यकता अनुसार मात्रै खानेकुरा दिन्छ। त्यसो भएको हुनाले हरियो मल पनि हामीले बारीमा हरियो मल लगाउँ, ढैँचा लगाउँ, सनै लगाउँ, मुङ लगाउँ हैन, यस्तालाई चाहिँ जोतेर चाहिँ यो गरौँ अथवा आलुको खेती गरौँ, दलहन बालीको खेती गरौँ, माटोलाई चाहिँ उर्वरक भूमि बनाइयो भने तपाईँले नसोचेको उत्पादन लिन सक्नुहुन्छ। अनि मात्र तपाईँ याद गर्नुहोस्, तपाईँको खेतमा बाहिरका चिजहरू लगेर प्रयोग गरेको भन्दा अर्ग्यानिक चिजहरू हामी उत्पादन त्यसरी गर्ने हो कि माटो जब स्वस्थ रहन्छ नि, माटोमा केमिकल रहित अन्न उत्पादन गर्छ नि, अनि पो हामीले खाने त चाहिँ तपाईँको अर्ग्यानिक खाना। माटोमा चाहिँ तपाईँले आज धानमा चाहिँ एउटा विषादी हालिदिनुहुन्छ अथवा मकैमा अर्को विषादी हालिदिनुहुन्छ, उहाँ दाना पाकिसकेको छ, तरकारीमा अर्को विषादी हालिदिनुहुन्छ, त्यहाँ अर्को चाहिँ दाना पाकिसकेको छ। त्यो दानामा लागेको विषादी त हाम्रो मुखबाट चाहिँ पेटमा गइहाल्यो नि, अथवा माटोबाट चाहिँ हामीले लिन सकिहाल्यो नि, त्यो अर्ग्यानिक भएन के। माटो स्वस्थ रह्यो भने माटोबाट उत्पादन भएका हरेक चिजहरू स्वस्थ हुन्छन्, अनि तपाईँ स्वस्थ, तपाईँको गाउँ स्वस्थ, तपाईँको बालबच्चा स्वस्थ, तपाईँले जति आम्दानी गर्नुहुन्छ त्यो सबै बचत हुन्छ। म चाहिँ त्यसकारण किसानहरूलाई के भन्छु भने सही समयमा सही चिजको छनौट गर्नुहोस्, माटोलाई स्वस्थ राख्नलाई अभियान चलाउनुहोस्, रासायनिक मलहरूलाई कम गर्नुहोस्, प्राङ्गारिक र जैविक चिजहरूको खोजी गरेर आफू र आफ्नो भविष्यका सन्ततिहरूलाई उज्जवल भविष्यको मार्ग देखाउनुहोस्। यही छ मेरो शुभकामना। हस्त, धन्यवाद।